हेलो हाई एभ्रिवान, नमस्ते सम्पूर्णमा। Welcome back to my YouTube channel Natin Baje blog. यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आफ्ना आफन्त इष्टमित्र, मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल नातिन बाजे ब्लगबाट जोडेर रहनुहुने सम्पूर्णमा मेरो हृदयदेखि नमस्कार। आज 6 असोज 2082 घटस्थापनाको दिन। यसै शुभ दिनको शुभ अवसरमा यहाँहरू सम्पूर्णप्रति बडा दशैं विजय दशमीको शुभ अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म साथै मेरो सम्पूर्ण परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा खुसी छहोस्, दुर्गा भवानी माताले सधैँ रक्षा गरोस् भन्दै आज म यो पोर्चुगलको ठाउँबाट सम्पूर्ण नेपाल, नेपाली हाम्रो कल्चर रीतिरिवाजलाई सम्झँदै र मेरो आउने भावीहरूको लागि पनि केही ज्ञान होस् भन्दै मेरो आफ्नो बाउबाजेले मान्दै आएको रीतिरिवाज अनुसार हाम्रो बडा दशैं आजबाट मैले पनि स्टार्ट गर्न गइरहेको छु। आज घटस्थापनाको दिन, सायद यहाँहरू सम्पूर्णले पनि घर घरमा मकैको जमरा राख्नुभयो होला र म पनि जाँदैछु आज मकैको जमरा राख्न। र त्यसैले म चाहिँ मेरो फ्यामिलीलाई, मेरो परिवारलाई, मेरो फ्यामिलीमा अहिले नयाँ सदस्य मेरो नाति पनि आइसक्नु भएको छ। सो हामी चाहिँ यसै खुसी छौँ र यो बडा दशैंमा झन् हामी भव्य रमाइलो गर्नेवाला छौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अहिले गर्न लागिरहेको छु जमरा राख्ने कार्यक्रम। हेलो सबैजनालाई फेरि पनि। अब चाहिँ यहाँ नेपालमा त लगभग लगभग अहिले 12 1 2 3 अब दसैँ त छोइसक्यो नेपालमा चाहिँ। अहिले यहाँ पोर्चुगलमा चाहिँ समय रातको 9:15 भएको छ। भोलिको दसैँको टिकाको लागि मेरो बालबच्चाको लागि मैले राखेको जमरा कस्तो भयो है। अस्ति मैले हल्का जमरा राखेको अँधेरो अँधेरोको भिडियोहरू मैले चाहिँ यहाँलाई देखाइसकेको छु। आज चाहिँ मैले अहिलेसम्म हेरेको छैन हेर्न चाहिँ। अब उम्री
मैले हेरेको उम्रे छैन, पानी हालेको हालेको।
बुहारीले अस्ति हिजो कि अस्ति हेरेको उम्रे छैन बाबा भन्थ्यो, मैले फेरि हेर्छु भनेको पछि बिर्सेछ कि, त्यही भएर सो म अहिले हेर्छु मैले राखेको जमरा कत्रो भएछ है त। माया मलाई देखाउ त भिडियो गराएर
ल
ल। सो गाइस, म चाहिँ भोलि मेरो बच्चाहरू लगाइदिने जमरा हेर्न जाँदैछु। टनटन डिस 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 डिस। जमरा चाहिँ अँधेरो कुरामा राख्नुपर्छ कि होइन भनेर उ गर्दैछु है। हेरौँ है त बाबु।
मेरो बेबी धेरै एक्साइटेड हो। बाबु यता हेर्नुहोस् त।
ओइ ए माया, ओइ ओइ जमरा खोइ। होइन, मैले त मकै त टन्नै लगाएको थिएँ त, एउटा दुईटा, यतातिर एउटा यही रहेछ यता।
जमरा त दुईटा मात्र
ए खै यसलाई उ गरिदिन्छ।
खै।
No.
बाबु, मेरो बाबुले जमरा लगाइदिनु भनेको त खोइ जमरा।
बाबुले फुल नो अरे त्यहाँ। बाबु फुल खै, बाबु
ओए गाइस, हाम्रो घरको जमरा
बाबु फुल खै।
यस्तो मलिलो माटो हो नि त। म पुरै मल हालेर मैले अझै मकै त फुरुरुरै हालेको खोइ त। अब यो चाहिँ छोरालाई लगाइदिनु पर्ला, यो चाहिँ नातिलाई लगाइदिनु पर्ला, यो बुहारीलाई लगाइदिनु पर्ला, यो नातिलाई लगाइदिनु। सो गाइस,
यो अरू त अझ झार हो कि जस्तो लाग्छ मलाई त।
यो त झारोमा यहाँ, यो त झारो, यस्तो झारो होइन, सबै यो अनुसार उम्रे त ठिक ठिकै हुने रहेछ नि त। यति यति गरेर है।
भोलि
खोइ त अरू खोइ खोइ
अरू आएन त। मकैमा त उम्स त उम्रे छैन।
मकै त यहाँ यतिको छ कि खोइ मकै। ल गाइस, यस्तो पनि हुन्छ त अनि।
मकैमा त
ल हेर्नुहोस् त, यो मकै चाहिँ मैले पिङ्गोदोस मार्केटबाट यो भुटेर खाने मुरली मकै हो है यो चाहिँ।
बाबु फुल खै
बाबु फुल खोइ। ल अब
खै I don't know भनेको। बाबु फुल खै भन्दैछ न छिटो।
यस्तो भयो, अब यस्तो भयो, अब म यस्तो व्यवस्था चाहिँ गर्नुपर्ने भयो।
बाबु फुल खै।
अब मैले गरेको यो चाहिँ सक्सेस भएन। सो म चाहिँ हाम्रो नानी त्यहाँ पूजा, ए सरी भान्जी पूजाको मात्रै मलाई ऊ आउँछ कि फेरि पुनम नानीसँग नि हाम्रो कुरा भएको थियो, सायद पुनम नानीसँग छ कि म उहाँसँग कन्ट्याक्ट गर्छु। अब जसरी पनि अब दसैँको बेलामा छोरा नातिलाई त टिका र जमरा त लगाइदिनै पर्यो। सो हेर्दै गर्नु होला, म अब जमराको म्यानेज कसरी गर्छु, भोलि बिहान फेरि भेटौँला है त। हेलो गुड मर्निङ सबैजनालाई। अलिअलि चिसो लागेको छ। म अहिले उठेँ है। म उठ्नुभन्दा अगाडि मेरो बुहारी उठेर पनि यहाँ रोटीको लागि एकदम तयारी भएको छ है। सो हामी सम्पूर्ण नेपालीहरूको 2082 सालको बडा दसैँ आजको दिन फेरि पनि यहाँहरू सम्पूर्णलाई बडा दसैँको धेरै धेरै शुभकामना भन्दै हामी स्टार्ट गर्न गइरहेको छौँ हाम्रो आजको भ्लग। सो आज चाहिँ भव्य रमाइलो हुनेवाला छ हाम्रो फ्यामिलीमा होइन। अब हामीले लगभग लगभग थोरै थोरै तयारीहरू हिजो पनि गरिसक्यौँ। आज चाहिँ अब हाम्रो खानकेको तयारीहरू हो होइन। अब यस्तो रीतिरिवाजहरू फेरि मेरो भ्लगहरू चाहिँ ट्याक्क ट्याक्क गर्नुभन्दा अलिअलि बोल्दै बोल्दै भ्लगहरू स्टार्ट गर्छु, त्यही भएर अलिक भ्लग लामो हुन्छ। यो जुन मलाई मेरो बा आमाले मेरो बाउबाजेले सिकाउनु भए अनुसार हामीले चाहिँ हाम्रो चेलीबेटी इष्टमित्र भनेको हामीले तिजहरूमा खोज्छौँ होइन। हामीले चेलीबेटी को छ के छ भनेर। तर यो दसैँ भनेको चाहिँ फेरि सानो मान्छेहरूले आफूभन्दा ठुलो गण्यमान्य बाउबाजेलाई सम्झिँदै उहाँहरूको सामु पुगेर आफ्नो निधारमा टिका र आशीर्वाद लिने चाड हो। त्यसैले हेरौँ अब म यहाँ बसिरहँदाखेरि मलाई अब मेरो चिनजानमा कोही मेरो अब हुन त यो बाबु नानीहरू भान्जा भान्जीहरू हुनुहुन्छ होइन। अब एकदम क्लोज रिलेसनमा त अहिले हामी बसाइ पनि अनि हाम्रो सम्बन्ध पनि नजिक नजिक जस्तो त अब यही हाम्रो पुकार भान्जा, पूजा भान्जी अनि हाम्रो अब कैलाश बाबु, पुनम नानीहरू हुनुहुन्छ होइन। हुन त हाम्रो गोविन्द भाइहरू पनि हुनुहुन्छ, हाम्रो गाउँलेहरू। ल अब जाउँ न त दाइ थिम जाउँ भेटघाट गर्न भनेर कोही पनि अब मलाई सम्झेर आउनुहुन्छ, एकदम welcome छ सबैजनालाई होइन। हामी चाहिँ अब हाम्रो उहाँहरू आउने नआउने अब त्यो पनि आफ्नै ठाउँमा छ। सो उहाँहरू आउनुहुन्छ, सबै जो पनि आउनुहुन्छ एकदम स्वागत छ। मैले मेरो फ्यामिलीसँग मनाइरहँदा उहाँहरूलाई पनि एकदम welcome गरेर मैले पनि हामी मनाउनेछौँ। यति भन्दै आजको हामी म धेरै नबोलिकन हाम्रो भ्लग स्टार्ट गर्न गइसकेको छु। योभन्दा अगाडिको थोरै थोरै क्लिपहरू मैले यहाँलाई देखाइसकेको छु। यहाँ मेरो नाति पनि, मेरो सानो नाति नि यहाँ उठिसक्नु भएको छ, मेरो ठुलो नाति सुतिरहनु भएको छ है। सो हाम्रो मायाले अब दुईटा तिनवटा रोटी हालिसक्नु भएको छ। अब खान्कीहरू यताउता त अलिक भिडियो लामो भएको कारणले म चाहिँ एकदम खान्कीहरू छोटो छोटो गर्छु है। सो यति भन्दै हामीसँगै रहनु होला। हाम्रो बडा दसैँ, पोर्चुगलको दसैँ, पोर्चुगलको बडा दसैँ एकदम भव्य हुनेवाला छ। अब यो भन्दा भन्दै नेपालमा रहनुहुने सम्पूर्ण मेरो आफ्नो आफन्त इष्टमित्र साथीभाइ सबैजनालाई सम्झिँदै, स्पेसली म मेरो घरको फ्यामिली, मेरो वाइफ, मेरो अब पल्टनमा हुनुहुने मेरो ज्वाइँ, मेरो घरमा छोरी नाति र मेरो दाजुभाइ खलक मेरो आफ्नो आफन्तलाई सम्झिँदै सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै हाम्रो दसैँ स्टार्ट भयो। अब सानो नातिको ए
त्यो ग्यास सानो ए उस भएर फुल्दै फुल्दै होइन काम
यहाँहरूलाई जानकारी छ। पहिला हजुर हाम्रो चाहिँ पहिला बसेको ठाउँमा हाम्रो ग्यास भएको कारणले अब रोटीहरू हाल्न अलिक सजिलो भएको थियो। यो चाहिँ यो इन्डक्सन चुलो, इलेक्ट्रिक चुलो भएर यसले पनि बढी मात्रामा हिट दिँदैन, त्यही भएर रोटी तै पनि राम्रो भएको छ होइन गाइज। हेर्नुहोस्, यहाँहरूले हेर्न सक्नुहुन्छ, मेरो बुवाले रोटी राम्रो भएन बाबा भन्दैछ, तर रोटी चाहिँ दामी भएको छ, एकदम गिली गिली हो।
सानो
अब यो पनि दामी भयो, फुल्लेछ मजासँग।
सानो सानो बाबा
मान्छे बाली बुढो बा भ्लगर भएर फेरि मेरो सानोलाई रुँदा पनि हेर्नु पनि भ्याएन हो, फर्कने बेला भयो।
भएन अहिले यो अहिले तेलै चिसो भएको चाहिँ फेरि।
ल ए दामी भनेपछि हाम्रो अब सबभन्दा सुरुको रोटी यहाँ एकदम रेडी भइसकेको छ। यो चाहिँ मेरो कुल पितृ देवतालाई चढाउने रोटी। हामीले जहिले पनि हाम्रो धर्म संस्कृति अनुसार हाम्रो पहिलो खाना चाहिँ मैले एकदम चोखो निष्ठा गरेर पकाएर बुहारीलाई मैले एकदम चोखो पकाऊ है, कुल पितृलाई चढाउनु पर्छ भनेर हामीले चढाउँछौँ। यता दामी भइसक्यो तिनवटा है भइसक्यो। ल सबैजना अब नेपालमा त सबैले लगाइसक्नुभयो होला है। हामी पनि हाम्रो फ्यामिली एकदम रेडी भइसकेका छौँ। बिहानबाट उठेर मेरो बुहारी र म 6 बजेबाट है हामीले खानाहरू तयार गऱ्यौँ होइन। अहिले चाहिँ हामी एकदम भनेको फाइनल एकदम एकदम रेडी भइसकेको छौँ होइन। सो अहिले मेरो छोरा चाहिँ नुहाउनु गएको छ। हामीले चाहिँ खानाको सबै तयारी गरेको छौँ। सबैभन्दा पहिला हाम्रो कार्यक्रममा अब कुनै पनि यस्तोमा चाडबाडमा मैले चाहिँ आफ्नो घरको कुल पितृहरूलाई सम्झिने गर्छु। सो मैले चाहिँ यो कुल पितृको लागि चढाउन रेडी गरेको छु। ल म अहिले चाहिँ पूजा गर्छु है त।
हस् ल हिँड्छ।
यो मेरो बाबु नि भाइले गयो जानु। ल सबैभन्दा पहिला मेरो घरको कुल देवतालाई,
हजुर। ओ कान्छी रोयो भाइ।
मेरो कुल देवतालाई है, घरको कुल देवतालाई,
हजुर हजुर। त्यो कपाल।
बाबा,
हजुर। ओ छाना भाइको ह्यान्ड क्याचिङ गर्दैछु सानो। लु आज दसैँको भाग हाम्रो सबै कुलदेवी देवता पितृहरूलाई होइन भा।
यो चाहिँ मेरो बाआमालाई मैले मेरो साथी देवता मेरो बाआमा
हजुर। राम राम।
आमालाई
बाबु
भाइ होला लगाउँछु सानो।
सबै चेक दिनुभयो यो छोराले त।
यहाँ चाहिँ आमालाई, म यहाँको मामा घरको आमालाई है सम्झेछु,
आमा मेरो हजुरआमालाई धेरै सम्झेको छु। आमा धेरै आशीर्वाद दिनु।
आशीर्वाद दिनु। आफ्नो पितृको आशीर्वादभन्दा ठुलो अरू केही हुँदैन।
कति कति उहाँहरू नभए पनि उहाँहरूको सम्झना।
ल सानो उता गएर जू गर्दैछु सबै।
मेरो बाबुले नि ल, मेरो बाबुले नि जिउ गरिदियो ल, हाम्रो घरको कुला देउतालाई ल जिउ गरिदियो ल, यसरी जिउ गरिदिनु, गरिदिनु ल।
जू उता नि नमस्ते गर्दैछु बाबा,
बा आमालाई जुजु बा आमालाई जु जु बाबा जुजु आमा ल, यता यता जुजु आमा नमस्ते गर्छु, छिटो नमस्ते गर्छु ल, नमस्ते ल ल।
नमस्ते गर्दैछु।
मेरो बाबु त टोपी लगाएर कति साह्रो गर्नु।
ल
मेरो घरको कुल, मेरो बाआमा है। ल सबैजनालाई फेरि पनि विजय दशमीको धेरै धेरै शुभकामना। हाम्रो यो पोर्चुगलमा रहेको फ्यामिली, मेरो फ्यामिली चाहिँ मेरो छोरा बुहारी दुईटा नाति सहित हामी चाहिँ अब आजको यो हाम्रो वर्षौँदेखि अब हाम्रो धर्म संस्कृति भनौँ के भनौँ, हाम्रो धर्म संस्कृति भनौँ या बाउ बाजेदेखि चल्ती चलन आइरहेको हाम्रो यो संस्कारलाई मैले पनि कन्टिन्यू गर्दैछु। सो आज हाम्रो फ्यामिली एकदम रेडी छ। हाम्रो यहाँभन्दा अगाडिको भिडियोहरू मैले थोरै थोरै देखाइसकेको छु। म पनि यहाँ कपडा लगाएर रेडी भइसकेको छु र मेरो सानोले लगाउनु भयो, मेरो सानो लगाएको छ बाबुले, बाबुको यो ड्रेस।
हजुर ए
ल हामी सबै रेडी छौँ। अब हामीले चाहिँ बिहानदेखि खानाहरू सबै रेडी गरेर म चाहिँ आज हाम्रो आजको खाना के छ त होइन थोरै देखाउँछु है त। ल यहाँ चाहिँ अब मेरो बुहारीले सेलरोटी हालिसकेको छ होइन। अब यहाँ चाहिँ हाम्रो प्राउन र पापड छ, अनि यो चाहिँ अब ग्रिल गरेको चिकन रोस्ट भनौँ कि ग्रिल गरेको चिकन, अनि यहाँ चाहिँ छ लोकल कुखुराको झोल सहितको, अनि यहाँ रहेको छ आलुदम र यहाँ रहेको छ करेला र चिप्ले भेन्डीको तरकारी अचार।
भयो भयो भयो।
यो चाहिँ बेसरी मिठो लाग्छ मलाई होइन। अनि उता हाम्रो राइस कुकरमा खाना पनि रेडी भइसकेको छ। यहाँ चाहिँ मैले मेरो छोरा बुहारी नातिलाई दिनको लागि दक्षिणा है, अब टिका पनि सबै हामी रेडी भइसकेका छौँ। सो मेरो नाति पनि हिरो, बाबु हेलो भन्छु, हेलो भन्छु, मेरो नाति नि हिरो भइसक्यो। ऊ यता सानो नाति र मेरो छोरा खोइ टोपी लगाउनु त नि, टोपी। आमा कस्तो हिरो हिरो भएको बाबुको अगाडिको कमिज भइसक्यो यो। ए सानो मेरो बाबुको फर्स्ट दसैँ होइन। अब मेरो सानो अहिले चाहिँ बल्ल 4 महिनाको भएको छ। अब हामीले भात माको लागि हामीले टिका टालो गर्नु हुँदैन हाम्रो अब रीतिरिवाज धर्म संस्कृति अनुसार भनेर हामीले चाहिँ सानोलाई चाहिँ टिका लगाइँदैन। म चाहिँ छोरा बुहारी र ठुलो नातिले टिका लगाइदिन्छु। सो हाम्रो आजको दसैँ पोर्चुगलको कोइम्ब्राबाट भव्य हुनेवाला छ, हेर्दै गर्नुहोला। र आज चाहिँ मलाई के अचम्म भयो भने म त के भयो बिहानदेखि काम गरेँ यताउता बच्चाहरूसँग, अब यस्तै त नि उहाँ मयाको उसले के उता सम्झिनीले मेरो बुहारीको मम्मीले र ठुलो बाबा ठुलो आमाले मेरो सम्झिनीहरूले फोन गर्नुभएको है। म त के भनेछु, म के भनेर ह्याप्पी न्यु इयर भनेर एकैचोटि अब सम्झीहरूले मलाई फोन गरेको, म त के भन्नु के भन्नु, म त यता खाना म त खाना बनाउन यता हतार थिएँ, अनि बुहारीसँग बोलिरहेको थिएँ। अब बुहारीले चाहिँ मलाई फोन देला भन्ने चाहिँ मैले सोचेको त थिएन, अनि ल बोल्ने भनेर एकैचोटि
होइन मैले दिएन, मलाई हेरेर बोल्छु भनेको।
हो ए अनि उतारी ल मसँग बोल्ने भनेर त म त दिमाग एकदम आत्तिएर अब यस्तो हुन्छ कि सम्झ सम्झिने भनेको अलिकति रेस्पेक्ट गरेर बोल्नुपर्ने हुन्छ। म त आत्तिएर चाहिँ झन् ल नव वर्षको शुभकामना भनिरहेको रहेछ क्या। अनि त्यहाँबाट बुहारी हाँसेर बल्ल याद आयो मलाई। सो अनि नभएर अब मेरो सम्झिनीलाई पनि भने, ठुलो सम्झिनीलाई नयाँ वर्षको शुभकामना भनेछु। अनि त्यहाँदेखि फेरि तल दाइसँग बुहारीले दाइसँग कुरा गरिरहेको थिएँ। अनि म अनि बुहारीले अनि फेरि दाइ ठुलो बाबुसँग बोल्नुभयो भनेर ल नव वर्षको शुभकामना भनिरहेको रहेछ कि। सो आज चाहिँ खुसी भनौँ कि एक्साइटेड भनौँ कि म चाहिँ एकछिन चाहिँ म अचम्मै हाँसो लाग्यो होइन। अनि फेरि दाइसँग थोरै आफन्तको भावनाले फेरि मनमा थोरै के अरे यति टाढा भएर अब मेरो बाउ आमा भन्नु नै अहिले त त्यही एउटा दाइ छ होइन, मेरो आफ्नो आफन्त त छँदै हुनुहुन्छ।
ह्याप्पी दसैँ। ल ल हेलो दाजु, ह्याप्पी दसैँ।
ल अब दाइसँग एकछिन बोलेको ऊ पनि भयो मलाई थोरै
सबैजनालाई।
कस्तो आँसु पनि आयो होइन, बिछोडको भनौँ न, यति यसरी टाढा बस्दाखेरि।
ल ल हुन्छ बाजे मामा नमस्ते, ह्याप्पी दसैँ।
सो यति भन्दै नेपालको अब मेरो छोरी, मेरो नाति, मेरो वाइफ होइन, अब इन्डियन पल्टनमा कार्यरत मेरो चाहिँ अब ऊ हुँदै मेरो ज्वाइँलाई सम्झिँदै
ल ल बाबा भिडियो बनाउनु आयो नि यहाँ टिका लगाइदिनु रेडी गरेर यहाँ
हामी पनि ल है त। अब हामी अब रेडी गर्छौँ। अब हामी सबै रेडी भइसकेको छ, अब चाहिँ टिका लगाउँछौँ है त।
बस्नु है बाबा, तपाईँसँग बोल्ने रे मामाहरू
बाबु हो यहाँ खै भाइलाई, बाबुले टोपी किन, ए टोपी मिलाइदिनु कठै मेरो बाबुलाई।
आउनु यहाँ आइज न भाइ
ल ए हिरो, ल टोपी अगाडिको कपाल त मिलायो।
बस्नु है बाजे। यहाँ आउनु त हजुर बाजे, खै त स्वयं
मेरो हिरो त आमामा के यस्तो हिरो भएको छन् छन्।
छैन, अघि नै भन्नुपर्छ।
ल मेरो बाबालाई अब मैले कोक दिने।
बाबा साउन्ड लगाएर
ल ए ए ल हे ल, हाम्रो यहाँ अब पोर्चुगलको फ्यामिली चाहिँ हामी यसरी रमाउँदैछौँ।
कान्छा कान्छी
अहिले फोटो खिच्ने कार्यक्रम भइरहेको छ हाम्रो।
यो अनु यता नबस्ने के,
बोलाउनु के भयो?
अन्त नि
यो पाइट भयो क्या।
त्यो टोपी टोपी उ गरेर
Blue, green, and blue, blue.
Wow, blue है, पछि भयो नि त बाबालाई यसरी आफै लाउँदै
बाबा हेर्दै जानु।
Mama.
जान्छ।
I got
खसी भयो है, तल खसी भयो।
कति जाने के हो नि खसी भने
मलाई थोरै दिनु त अर्को त।
Ma.
हजुर
I go
टिभी देखाइदिनु मस्त कान्छीलाई।
ल
Wow, is this color?
Green,
चाहिँ ल
Yeah.
ग्रिनबाट के निस्क्यो?
blue.
Blue निस्क्यो ग्रिनबाट।
Yes,
म पछि बसेर हाल्नु नमिल्नु भयो भने त उठेर हाल्ने है। अलि अगाडि आइदिनु त अमीहरू
त्यो बच्चाले फेरि
I
ice cream भइदियो baby.
Daddy, I
Ice cream. Who is this color?
Green.
Green. Yes, good job.
भयो।
Mama.
हजुर,
Green color.
कुन कलर बेबी?
Blue.
ल विजय दशमीको धेरै
या
Huh?
धेरै शुभकामना।
Purple.
Durga Bhawani माताले धेरै
या
Purple.
धेरै धेरै रक्षा गरून्। शत्रु तल आफूमाथि भएर सधैँ रहने, खाने हुने, सधैँ निरोगी भएर बस्ने,
Mama. I
आइसक्रिम है।
सधैँ घर परिवार आफ्नो बालबच्चा बाबुआमालाई धेरै माया गर्ने, धेरै ख्याल गर्ने हुनु।
Color. Blue.
सबैभन्दा मेरो
बियर
Red.
एकदम प्रार्थना छ सधैँ निरोगी हुनु।
होइन होला,
यो रोगभन्दा ठुलो शत्रु चाहिँ केही होइन।
होइन रहेछ।
कहिल्यै रोग नलागिकन लामो आयु लिएर आफ्नो घर परिवारको
No.
ए बाबु त सबै एप्पल खसालेको छोडिदिनुहोस् भयो।
रक्षा गर्नु। मलाई मेरो बाबुबाजेले सिकाउनु भएको आशीर्वाद यही हो र मैले मेरो बच्चाहरूलाई दिने पनि यही हो। र यसै आशीष टिप्दै फेरि भोलि तिमीहरूले पनि आफ्नो बालबच्चालाई दिनुपर्छ।
उता हेर्नु होइन,
ल ल दसैँको टिका निधारभरि भयो भने भाग्य पनि निधारभरि आउँछ अरे है।
No. No.
हेर्नु बाबु
ल मेरो छोरालाई के माया,
No.
भुइँभरि फाल्छ होइन स्याउ त।
मेरो छोरालाई धेरै धेरै आशीर्वाद, कुल पितृ देवी देवता सबैले सधैँ रक्षा गरून्, कल्याण गरून्
अनु किन हो?
उता हेर्नु त भिडियोमा उता फोटो खिची गरे।
दाहिने होइन।
ओए
अनु
ल
फाल्छ के भएको र यो बच्चा यस्तो?
किन हो र?
ल दक्षिणा है मेरो छोरा बुवालाई उसैले कमाएको उसैको
No, Ama. No, Ama. No, Ama.
भाग्यमानी भएछ। ल ल भयो भयो भयो, नाति नाति छ त्यहाँ, भयो भयो के भयो भयो भयो।
सक्दैन।
म अरे तेरिका
वर्षमा एकचोटि दुईचोटि ढोक्न पाउँछ, ढोक्न अर्को ढोक्नु है।
Apple.
आमामा ल ल छोरा जन्माएको हो नि त मैले ल धेरै धेरै आशीर्वाद। मेरो छोरो ज्ञानी बुद्धिमानी हुनु। उमेर त कलिलै हो तर जिम्मेवारी र आफूमाथिको धेरै उयोहरू चाहिँ आफ्नो छ।
आफू पहिला बाले टिका नलाइकन आफू जमरा लाउनु लाग्यो भाइ यो बच्चा त।
ए हुन्छ के हुन्छ बच्चालाई के हुन्छ। ल मेरो बुहारीलाई
बाबु
टाउकोमा यसो उ गरेर त्यहाँ बस्नु ए छोरा छोडिदेऊ बाबुलाई यतिकै तिम्रो अनुहारै छेक्ने भयो कि यसो सानो कि पछि
पक्र न
त्यहाँ हेर्छु नि।
हो त्यहीँ बसी। ल ल
यता
ल मेरो बुहारीलाई मायालाई धेरै धेरै आशीर्वाद। दुर्गा भवानी माताले रक्षा गरून्, सधैँ स्वस्थ निरोगी हुनु, धेरै खुसी रहनु, नानीले आँटे ताकेको कोको देवी देउराली कुल पितृ सबैको आशीर्वाद मागोस्। यसरी नै आजसम्म एकदम आफ्नो परिवारलाई एकदम खुसीसँग राखेको छ।
खोजेर हिँड्नु भएको छ।
सधैँ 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 जिन्दगीभरि सधैँ आफू स्वस्थ रहेर आफ्नो परिवारलाई यस्तै ख्याल गर्नु।
दिएछ यहाँ ड्याडीलाई,
धेरै धेरै आशीर्वाद मेरो बुहारीलाई।
ड्याडीलाई दिएछ यहाँ। Thank you.
ल धेरै आशिष त मैले अलिक खै अब आफूले जानेको भन्ने होइन। भन्दा निरोगी हुनु, कहिल्यै मेरो अगाडि मेरो बालबच्चा कहिले पनि रोगी र दुःख पाएको कहिले मेरो आँखाले र मेरो कानले सुन्न नपरोस्, देख्न नपरोस्। धेरै आशीर्वाद। ल दसैँको जमरा अब
2, 2.
ए म त भन्नै बिर्सेछु, अझ हामीले त जमरा मैले हिजो भिडियोमा देखाइसकेको छु। यो जमरा चाहिँ हाम्रो पुनम नानीबाट लिएर आएको मेरो छोराले है।
अनु फोटो त
जमरा विशेष राम्रो भएछ। ल नानीलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद।
अनु ल ड्याडी अहिले आमा भन्छु, राखिसक्यो माथि।
ल ल ल भाग्यमानी भयो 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 भयो। रक्षा गर्नु मेरो परिवारलाई, मेरो बालबच्चालाई।
चल यहाँ आइज, हजुरको पालो।
यता बस्छ बाबु, तिमी बस।
बेबी
अनु बाबु तिमी बस।
सानो आइज
किन किन
यहाँ बस्ने बाबु।
हजुर मेरो बाबालाई प्लिज। यता हेर त,
ल त तिमीले यो सानोलाई समातेर, म ठुलोलाई समातेर राखिदिन्छु।
मेरो अब सानो र मेरो सानो नाति मेरो महाराज मेरो अर्पणको चाहिँ अझ फर्स्ट दसैँ हो। तर हामीले बाबु भर्खर 4 महिनाको छ, 6 महिना भात नभएसम्म हामी टिका लगाउनु हुँदैन, त्यही भएर हामीले टिका लगाएन।
ए बसिदियो छिटो अनु
ल बाबा बसी ओए यता हेर त सानो बाबु, उता ड्याडी,
छिटो भनेको त किन हो यो बच्चा?
यस्तो भएको थियो अटेर
यता हेर त ड्याडी बा मम्मा। मेरो बाबुलाई
अनु
मेरो बाबुलाई धेरै आशीर्वाद। मेरो बाबु ज्ञानी हुने, बुद्धिमानी हुने, मेरो बाबु धेरै पढेर डक्टर हुने, ओके ठुलो हुने, ठुलो मान्छे हुने, सधैँ बुढा बा बुढी आमा
बाबु
हात यसरी थपिन्छ यहाँ, हात थपिहाल्छ।
ड्याडी मम्मी भाइलाई धेरै माया गर्ने आइजानु।
बाबु माथि फेरि ल्याएको नि त बाबा।
मेरो ज्ञानी र मेरो एकदम संस्कारी हुने।
बच्चालाई त बच्चालाई धेरै नलागिदिनु कि।
मेरो भयो है।
अँ चाकुलो बनाइदिनु
ल मेरो बाबुको त टोपी पनि कति राम्रो छ नि मेरो सानोको त, मान्छे नि हिरो हो कि मेरो बाबु त।
अनु
ल दसैँमा कानमा जमरा सिउरिनी। ल ल ल ल मेरो बाबुलाई कति धेरै पैसा, हजुर अब धेरै पैसा हुन्छ मेरो सानोलाई के
बाबा। बस्नु माग्नु केही छैन
ल ल ए पैसा मेरो बाबालाई मिठी खाने होस्।
बाबा।
किन रोज्दै गरेर
ल मेरो सानोलाई, ल ल मेरो बाबुलाई, मेरो सानोलाई ल क्याची सानो क्याची, ल ल मेरो सानोलाई, ल ल
बस्न लाग्यो समातेर बाबा।
Mono, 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 mono,
उसको खुद्रुपीमा हालिदियो। ल ल ल
गर्नु त
मेरो छोराले फेरि अब मायालाई, आफ्नो बच्चाहरूलाई, आफ्नो श्रीमतीहरूलाई दक्षिणा दिएको छन्। कति कति हो आमा 20 रुपियाँ।
20 रुपियाँ।
ल अब बर्गर खाने, अब पिज्जा खाने। मेरो सानोलाई खै ड्याडीले दिनुभएको? ल खै खै ल thank you daddy भन्छ।
बाबालाई देखाइदियो, पैसा देखाइदियो।
बाले ड्याडीलाई जिउ गर्छ एकचोटि। जिउ गर्ने कसरी हो? जिउ खुट्टामा जिउ गर्न जाने चाहिँ जाने होइन खै बाबु? हेर्ने जिउ गर्ने ड्याडीलाई जिउ गर्ने
Do.
यसरी जिउ गर्ने हो कठै, यसरी जिउ गर न सानोमा। ल जिउ, ल ड्याडीलाई उयो गर्ने। ल मागासी ल ड्याडीलाई
खै मुख त्यस्तै गर्छ, त्यस्तै गर्छ। फिस हो, फिस हो, फिस हो हजुर।
ल
ल मागेको छिटो, फिस हो हजुर भनेको, मागेको छिटो छिटो भनेको।
ल ल ल
सानो
सबै चाहिँ है। ल अब हाम्रो चाहिँ टिकाको कार्यक्रम अब भयो होइन। हामी चाहिँ खानासाना खान्छौँ। अब खानाको सबै के भन्छ आइटम त मैले देखाइसकेँ होइन। अब खाना त हामी अब फ्यामिली त्यस्तो भेराइटी बनाएको छैन हामीले।
त्यस्तो धेरै भेराइटी त बनाएको छैन नर्मल।
ल सो यस्तो अब हामीले हरेक कार्यक्रममा हाम्रो खानाहरू बनाएको, खाना खाएको चाहिँ हामीले सधैँ देखाइरहेको हुन्छौँ। त्यसैले मेरो भ्लग एकदम लामो लामो हुन्छ, त्यही भएर हामीले खाना बनाएको पनि हामीले देखाएको छैनौँ।
र हामी खाना पनि अब यहाँलाई के के खायो त दसैँमा पोर्चुगलमा भनेर यहाँहरूलाई मैले देखाइसकेको छु होइन। सो यति भन्दै आज हाम्रो यो 2082 सालको यो पोर्चुगलबाट फ्यामिलीको बडा दसैँ चाहिँ एकदम ह्याप्पी नै भयो होइन। सो नेपालमा रहनुहुने सम्पूर्ण सबैभन्दा पहिला चाहिँ हामीले एकदम सम्झिरहने सधैँ जिन्दगीभरि हाम्रो मन मस्तिष्कमा रहिरहने मेरो फ्यामिली होइन, मेरो वाइफ, मेरो छोरी, मेरो नाति, मेरो ज्वाइँ है। त्यसै गरी मैले सबैजनाको नाम त मैले भनेर सक्दिनँ होइन, सबैलाई सम्झेको छु, मनभित्र छ सबैलाई मैले एक एक गरेर नाम भनेर मैले, किनभने यो लामो हुन्छ भिडियो होइन।
सबैजना।
हजुरहरू सबैको लागि चाहिँ हामीले यहाँ परदेशबाट भ्लग बनाइरहेको हुन्छौँ कि होइन। अब जति पनि हामीलाई हेरिरहनुहुन्छ, माया गर्नुहुन्छ, के गर्यो होला, कसो गर्यो होला भनेर हामीले यो भ्लग गराउँछौँ। सो अब मैले मेरो फ्यामिली भने र मेरो खैरनीमा दाई भाउजू हुनुहुन्छ होइन, मेरो भाइ खलक भयो, अनि मेरो मावली खलक, अनि मेरो दिदीबहिनी खलक भयो, अनि मेरो ससुराली खलक, मेरो सम्दा सम्धिनीहरू होइन। अब तल खैरनीतिर मेरो मितेरी साइनोहरू हुनुहुन्छ, आमा भाइहरू दिदीहरू सबैलाई सम्झिँदै होइन। अब जति पनि अब मैले भनिरहेको छु मेरो फेसबुकबाट, टिकटकबाट, नाति बाजेबाट जति पनि मेरो हामीसँग जोडिएर रहनु भएको छ होइन, यहाँहरू लगायत सम्पूर्ण नेपालीमा फेरि पनि 2082 सालको बडा दसैँको साथै शुभ दीपावलीको पनि धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त म लगायत मेरो फ्यामिलीबाट। सायद हामी तिहारको भ्लग बनायौँ भने फेरि हामी छिट्टै जोडिन्छौँ, नत्र हाम्रो दसैँको भ्लग यहाँहरूले अहिलेसम्म हेरेर हामीहरूलाई माया र साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। अब के छ मेरो छोरा बुहारीहरू, अब के छ, अब यो सामाजिक सञ्जालमा सबैजनाले हेरिरहनु भएको छ।
के छैन, सबैजनालाई विजयदशमीको धेरै धेरै शुभकामना। अनि धेरै सम्झेको छ। नेपालमा के अरे दसैँ नमानेको नि 5 वर्ष भइसकेको छ मैले त।
भइसक्यो,
त्यही भएर सबैजनालाई झन् जति पुरा के अरे उस भयो त्यति धेरै याद आउँदो रहेछ।
याद आउँछ
अनि दसैँमा अब छिट्टै अर्को दसैँमा भेटौँला, सकेसम्म भेट्ने कोसिस गर्छु।
फेरि होइन, सकेसम्म भेटौँला।
सबैजनालाई धेरै सम्झेको छ। त्यही हो, पहिला पहिलाको अहिले परदेशमा भयो भने पहिला पहिला सानो हुँदाखेरिको झन् धेरै याद आउँदो रहेछ क्या, त्यो गाउँघरमा उफ्रिँदै हिँडेको खेलेको।
याद आउँछ।
अनि त्यही हो, सबैजनालाई धेरै धेरै सम्झेको छु। Miss you all.
अमिर
मेरो तर्फबाट पनि सबैजनालाई एकदम विजयदशमीको शुभकामना।
ल है, मेरो छोराको शुभकामना चाहिँ यहाँ ल है, राम्रो, ल ल ठिक छ।
धेरैजनालाई धेरै सम्झेको छ, सबैजनालाई।
धेरै माया, धेरै सम्झना,
त्यही हो, छिट्टै के अरे सबैजना सँगै भएर दसैँ मनाउन पाऊँ, सबैसँग भेट्न पाऊँ, सबैसँग दसैँ।
सबैसँग भेट्न पाऊँ, सबैसँग है। अब
हुन त हामी मात्रै होइन, यसरी टाढा भएर मनाएको होइन। अहिले त एउटा घरमा एकजना विदेश नगएको त छँदै छैन होइन।
धेरै
सबैजनालाई हेरेर नि हामीलाई त चित्त बुझाइरहेको छु। फेरि ए के अरे सम्झियो उस भयो भनेर ए दुखी भएर बस्ने कुरा नि होइन होइन। जे छ त्यहीमा एकदम खुसी हुनुपर्ने रहेछ।
भएन।
त्यही हो, के अरे परदेशमा छ भनेर कोही पनि दुखी भएर नबस्ने होइन।
के यस्तो हो, त्यसरी के किन्ने
सबैजना अब खुसी हुन सिक्ने, रमाइलो गर्ने,
यो के हो नि यो
जहाँ जहाँ हुनुहुन्छ अब स्वस्थ रहनुहोला, खुसी रहनुहोला, जस्तो परिस्थिति छ त्यहीसँग रमाएर बस्न सक्नुहोस् होइन।
जहाँ जहाँ हुनुहुन्छ।
यस्तै छ सबैको। अब परदेशमा नेपालबाट बाहिर भएको अब सबैजनालाई त अब त्यो यथावत जानकारी छ। म चाहिँ नेपालमा रहनुहुनेलाई म के भन्न चाहन्छु भने हजुरहरू नेपालमै हुनुहुन्छ, नेपालको त अब यताउता भइहाल्छ, तर जब हामी नेपाल छोड्छौँ नि आफ्नो नेपाल, आफ्नो नेपालीहरू, आफ्नो कल्चरहरू, आफ्नो रीतिरिवाज, आफ्नो आफन्तलाई एकदम धेरै, एकदम नेपाललाई नै एकदम सम्झिन्छौँ, नेपालीलाई एकदम सम्झिन्छौँ। हाम्रो धर्म संस्कृति रीतिरिवाज आफ्नो आफन्तलाई एकदम धेरै हामी सम्झिन्छौँ, सम्झिरहेको छौँ होइन। सो यसरी नै अब हामीले पनि पोर्चुगलबाट यहाँहरूलाई अब हाम्रो माया यो सामाजिक सञ्जालबाट जताइरहेको छौँ, हामीले दर्शाइरहेको छौँ। सो यति भन्दै होइन, अब हामी खाना खाएको भ्लगहरू चाहिँ अब भिडियो बनाइँदैन किन लामो हुन्छ। आजभोलि सर्टकट सर्टकट भ्लगहरू हुँदो रहेछ। मेरो भ्लग चाहिँ एकदम लामो हुन्छ कि, त्यही भएर सायद बोरिङ पनि हुन्छ होला है यहाँहरूलाई भन्दै हामी अहिलेलाई छुट्टिन्छौँ। फेरि अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ यदि अहिलेसम्म पनि यहाँहरूले हाम्रो नातिन बाजे भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। यो हाम्रो अब भनौँ न यो सामाजिक सञ्जालमा अगाडि बढ्ने पनि हो र यो हाम्रो सम्झना पनि हो एकदम। ल यति भन्दै अहिलेलाई 2082 सालको बडा दसैँको शुभकामना सहित ल 1 2 3 बाई बाई गरौँ न।
अहिलेलाई बाबु उता बाई बाई गरिस् छोरा।
बाबु उठ्यो, बाबुले माथि जानु।
बाबु Bye bye.
Okay,
3 4 9 bye bye. ल bye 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 family, bye bye.
bye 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 bye.
केटा मान्छे कुर्ता भन्छन्, केटी मान्छे
अघि नै यो लाइटै नबाल्ने छ।
हो र
सारी, केटी मान्छे सारी।
नचढाउनु जानु उता ऊ अङ्कलले ऊ।
जे भए नि विजया दशमीको यही हो चिनारी, यही हो चिनारी। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट।
आमामा यता हेर्न बाबुलाई।